रविले जेलभित्रबाटै लिए बदला, रविलाई जेल हाल्नेहरू नै जेल जाँदै। आरजु, प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली र धनराज गुरुङहरूमाथि अनुसन्धान हुँदै। दर्शकबिन, गृहमन्त्री ओमप्रकाश अर्यालले हाई प्रोफाइल जोडिएका कतिपय अनुसन्धान नभएका विषयहरू अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएका छन्। राजनीतिक कनेक्सनको आधारमा अनुसन्धान नगरी थन्काइएका मुद्दाहरूमाथि गम्भीर तवरले अध्ययन गर्न सीआईबीलाई गृहमन्त्री ओमप्रकाश अर्यालले निर्देशन दिएका छन्। तत्कालीन गृहमन्त्री रवि लामिछानेले विभिन्न हाई प्रोफाइल नेताहरू जोडिएका 25वटा फाइल गृह मन्त्रालयमा रेडी गरेका थिए। सोही फाइलको आधारमा अनुसन्धान अगाडि बढाउन गृहमन्त्री ओमप्रकाश अर्यालले सीआईबीलाई निर्देशन दिएका छन्। यसलाई कतिपयले रवि लामिछानेले बदला लिएको रूपमा पनि हेरेका छन्। जसरी सहकारीमा प्रत्यक्ष संलग्न नभएका रविलाई विभिन्न झुटा मुद्दाहरू लगाएर पूर्वपक्षका लागि जेल चलान गरिएको थियो, त्यसरी नै अब रवि लामिछानेले हाई प्रोफाइल नेताहरूलाई जेलभित्रबाट बदला लिन खोजेको भान भएको छ। रवि लामिछानेलाई विभिन्न बहाना बनाउँदै 5वटा जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। यसरी रविलाई जेल चलान गराउनका लागि विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको हात छ। सहकारी ठगी प्रकरणमा मुछिएका एमाले काङ्ग्रेसका नेताहरूमाथि अनुसन्धान नगर्ने तर रवि लामिछानेलाई सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान गरिएको थियो। यसरी राजनीतिक कनेक्सनका आधारमा विरोधीहरूलाई पाखा लगाउने र आफ्नालाई बचाउने गरी यसअगाडि भएका अनुसन्धानहरूलाई खारेज गर्दै नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री ओमप्रकाश अर्यालले सीआईबीलाई निर्देशन दिएका छन्।
सम्भवतः अबको केही दिनमै देशका ठुल्ठुला नेताको हातमा हत्कडी हुन सक्छ। कतिको हातमा हत्कडी लाग्छ कुनै लेखाजोखा छैन। तर ओली, देउबा र प्रचण्ड पहिलो टार्गेटमा छन्। नपत्या बिहिबार सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको यो प्रश्नोक्ति सुन्नुहोस्।
अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो।
गृहमन्त्री अर्याल भन्छन्, पासपोर्ट रोक्का मात्रै होइन, पर्याय पक्राउ गरी अनुसन्धान हुन सक्छ। किनकि सरकारले बिहिबार मात्रै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पासपोर्ट रोक्का गरेको छ। अर्थात् उनीहरू भाग्न सक्छन् भन्ने सूचनाका आधारमा अथवा गम्भीर छानबिनको दायरामा ल्याउने पक्का भएपछि सरकार रोक्कातर्फ अघि बढेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा दम्पतिले झन् असोज 3मै नयाँ पासपोर्ट बनाएर थाइल्यान्डका लागि भिसा नै लगाएको सार्वजनिक भएपछि उनीहरूको पासपोर्ट पनि रोक्काको प्रक्रियामा अघि बढेको छ। अर्थात् भदौ 24 गते निवासमै कुटपिट भएपछि सेनाको निगरानीमा उनीहरूको उपचार भइरहेको छ। तर असोज 3मा उपचारका लागि थाइल्यान्ड जाने भन्दै देउबा दम्पतिले नयाँ पासपोर्ट बनाएका हुन्। किनकि घर जल्दा उनीहरूको पासपोर्ट लगायतका महत्त्वपूर्ण कागजात पनि जलेका छन्। तर अर्को गम्भीर विषय, देउबाको घरमा स्वाभाविक लाग्ने गरी पैसा जलेपछि अहिले सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गरेको छ।
जुन प्रहरी अधिकृतलाई रवि लामिछानेले सीआईबीमा लिएर आएका थिए, तिनै प्रहरी अधिकृत मनोज केसीलाई यतिबेला ओमप्रकाश अर्यालले पनि सीआईबीमा ल्याएका छन्। विगतमा राजनीतिक कनेक्सनका आधारमा सुशासनमा अवरोध आउँदा युवाहरूको विद्रोह भएकाले अहिलेको सरकारले यस्ता अवरोध हटाएर अनुसन्धान गर्ने ओमप्रकाश अर्यालले बताएका छन्। जेनजी युवाहरूको माग अनुसार नै भ्रष्टाचार विरोधी अभियान चलाउने र यस अगाडि अनुसन्धान नभएका विषयहरूलाई नयाँ सिराबाट अनुसन्धान गर्दै जेनजी पुस्ताको मागलाई छिटो पुरा गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालले बताएका छन्। विशेष गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आरजु राणामाथि अनुसन्धान हुने भएको छ। नक्कली भुटानी शरणार्थीदेखि टिकापुर जग्गा प्रकरणमा जोडिएकी आरजु राणालाई सूक्ष्म तरिकाले अनुसन्धान गरिने गृह स्रोतले बताएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्यान्टोनमेन्ट काण्ड, केपी ओलीको गिरिबन्धु काण्ड, धनराज गुरुङको सहकारी ठगी काण्ड, यी सबै काण्डमाथि छानबिन हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका एआइजी मनोज केसीलाई सीआईबीमा ल्याएपछि त्यो प्रकरणको फाइल फेरि खुल्छ, गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्। अब उहाँले नै यो फाइलको ब्रेक थ्रु गर्नुहुन्छ, त्यसपछि यो फाइल छिनोफानो हुन्छ, गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्। यी हुन् सत्ताको आडमा दबाइएका हाई प्रोफाइल अपराधहरू। नम्बर 1, भुटानी शरणार्थी प्रकरण। 2081 असार 13 गते रवि लामिछाने गृहमन्त्री भएको समयमा नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झालाई पक्राउ गरिएको थियो। त्यहीँबाट राजनीतिक नेतृत्वलाई पनि छानबिनको दायरामा ल्याउने प्रयास गरिएको थियो। तर बेचन झा पक्राउ परे लगत्तै सरकार ढलेपछि राजनीतिक कनेक्सन टुटाइएको थियो।
बेचन झाको सामान्य बयान लिएर मुद्दा चलाइएको छ। झा मार्फत नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाकी धर्मपत्नी आरजु राणासम्म पुग्न सकिने सीआईबीले बताएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई पनि भुटानी शरणार्थी प्रकरणका बिचौलियाहरूले घरमै गएर 7 करोड बुझाएको दावी गरेका छन्। नम्बर 2, धनराज गुरुङ। काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सहकारी ठगी मुद्दामा उन्मुक्ति दिइएको थियो। उक्त फाइल पनि यतिबेला सीआईबीमा छ। ललितपुरको मितेरी सहकारी हिनामिनामा धनराज गुरुङको समेत मिलेमतो भएको भन्दै संसदीय छानबिन समितिले धनराज गुरुङमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। तर तत्कालीन गृहमन्त्री रमेश लेखकले आफ्ना पार्टीको उपसभापति भएकाले उनलाई बचाएका थिए। सीआईबीले तयार पारेको प्रतिवेदनमा 235 ठाउँमा धनराज गुरुङको नाम भए पनि उनलाई मुद्दा चलाइएको थिएन। नम्बर 2, बाँसबारी छालाजुत्ता कारखाना। बाँसबारी छालाजुत्ताको जग्गा हिनामिना प्रकरणमा मुद्दा नचल्ने निर्णय गरेर मिलाइएको थियो। जग्गा फिर्ता दिएकै आधारमा सत्ताको दबावमा अपराधबाट उन्मुक्ति दिनका लागि विनोद चौधरीलाई अनुसन्धानको दायरामै ल्याइएको थिएन। यस विषयमा पनि अब अनुसन्धान हुने भएको छ। जेन्जीका प्रतिनिधिले भेटे प्रधानमन्त्री सुशीला कार्की। दर्शकबिन, जेन्जी आन्दोलनको बलमा बनेको नयाँ सरकारकी प्रमुख सुशीला कार्कीसँग जेन्जी अभियन्ताहरूले भेटेका छन्। जेन्जीका अगुवा मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायतका युवाहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आफ्नो माग राखेका छन्। जेन्जी आन्दोलनको मुख्य एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भए तापनि हालै सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा तत्काल जान नसकिने अभिव्यक्ति दिएकी थिइन्। सोही अभिव्यक्ति बाहिरिएपछि जेन्जी आन्दोलनका अगुवाहरूले सुशीला कार्कीसँग भेट गरेका हुन्। जेन्जी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले केही दिन अगाडि ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा पनि आफ्नो माग पूरा नभएको बताएका थिए। यदि सरकारले तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन सक्दैन भने हामी दशैं तिहारपछि पुनः आन्दोलनमा उत्रन्छौँ, मिराज ढुङ्गानाले भनेका छन्।
मेरा आफ्ना अभिमतहरू संविधान दिवसको अवसरमा यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। हाल समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू समावेश भएको मन्त्रीमण्डलको गठन भइसकेकोले नेपाली जनताले शासकीय प्रणालीमा परिवर्तन, भ्रष्टाचारको अन्त्य, सुशासन, चुस्त र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह, विकास र समृद्धिको आकांक्षा राखी गरेको अभूतपूर्व प्रदर्शन र आन्दोलन पश्चातको जटिल परिस्थितिमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जिम्मेवारीसहित म प्रधानमन्त्री भएको छु। युवा पुस्ताले गरेको प्रदर्शन र आन्दोलनका क्रममा मृत्यु वरण गर्न पुगेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।